गलेश्वर माविबाट ऊ हेर्नु होला, तोरी पानी, त्यहाँ ऊ हेर्नु भयो भने राई गाउँ देखिन्छ।
तोरी पानी,
त्यहाँ
देखिन्छ है,
त्यो तोरी पानी गएर सोधेपछि थाहा।
ए थाहा हुन्छ।
त्यहाँ गएपछि
हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर त्यहाँ त राईहरू ओरिजिनल राई छैन अरे नि त।
अब यिनीहरूको हजुरको गोत्र के?
उहाँको
खै राईको गोत्र हुन्छ हुँदैन, पाछा चाहिँ हुन्छ।
राईको गोत्र हो।
गोत्र र पाछा एउटै हो कि, तर उहाँलाई आफ्नो गोत्रै थाहा छैन अब सानोमै हराएपछि।
त्यहाँको राईहरू चाहिँ के गोत्रका हुन्?
अत्रि गोत्रका।
अत्रिका। ए ए ए यस्तो यस्तो अनुहार पर्नु पर्यो नि त फेरि।
अत्रि गोत्रका राईहरू हुन् होइन। त्यस्तै अब राईहरू त हुनुहुन्छ क्या त्यहाँ।
अँ
यस्तो यस्तो अनुहार परेको राईहरू छन्।
अहिले भर्खर उहाँले अहिले कुल पुज्नुभयो, अहिले कुल पुज्नुभयो, हामी गयौँ। कुल पुज्नुभयो, भागवत पाठ हराउनु भयो,
हजुर
हजुर
एउटा सर्तल बनाउनु भएको छ।
अँ
त्यहाँ गएर भागवत पाठ हऱ्यौँ।
अँ
पहिला एउटा पाठो काट्नु हुने रहेछ उसलाई भनेर, अब
हजुर
खाँदैन नि त पढाइ।
अहिले पाठो काट्ने होइन भनेर लगाइदिएर अनि अहिले भागवत पाठ हराउनु भयो।
हजुर,
अब त्यहाँ गएर बुझ्नुभयो भने थाहा हुन्छ होला हजुरहरूलाई।
हजुरहरू कति सालदेखि त्यहाँनिर उयो गर्दै हुनुहुन्छ?
हामी त 20-21 सालदेखि गर्दैछौँ,
20-21 सालदेखि त्यहाँ जजमान गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई नि पुरानो कुराहरू त थाहा होला नि त त्यो राई गाउँको बारेमा।
जजमानै गर्दैछौँ। राई गाई त्यहाँ पहिले तिनीहरू पढेकै थिएन बिचरा, अब कहाँबाट आएका हुन्, यहाँका नि होइनन्, पहिले उत्पादन यहाँ होइन आउनुभएको।
अँ अँ
यहाँले उहाँले पातले खेताउँदै कसै कहाँ हलो जोत्ने के गर्ने नि गर्नुभयो। अहिले आएर
त्यहाँ हजुर जाँदाखेरि कोही मान्छे हराएको, कसैको श्रीमती बच्चासहित हराएको भन्ने केही थाहा भएन?
त्यो कुरो केही थाहा भएन, केही थाहा भएन।
त्यो जस भिडियो चाहिँ हेर्नुभएको रहेछ।
भिडियो त हेरेको छु नि, भिडियो हेऱ्यो,
भिडियो
ए
हेर्नुभयो भिडियो है?
निकैले हेर्नुभयो होला।
हेऱ्यो,
हजुरले पनि हेर्नुभयो भिडियो? ए हेर्नुभयो है,
दिनदिनै
भिडियो हेऱ्यो,
धन्यवाद। हजुरको नाम चाहिँ?
लगभग प्रत्येकै दिन हेरिन्छ क्या त्यो भिडियो।
दिनै दिनै हेर्नुहुन्छ है।
हेरिन्छ।
अब यो हजुरहरूको अपडेट पनि आउँछ, हामी लगाउँछौँ होइन। अहिले हामी मासतिर जाँदैछौँ, त्यो कुन गाउँ अरे?
तोरी पानी, तोरी पानी त्यहाँ
तोरी पानी
तोरीपानी डाबा।
राईहरू भएको डाबा हो, मुख्य राईहरू भएको ठाउँ डाबालाई भन्छन्।
अँ
त्यो तल तोरी पानी हो, तल तोरी गाउँ, तल तोरी पानी छ। त्यहाँबाट माथि सिरानमा गएपछि राईहरूको गाउँ डाबा भन्ने ठाउँ छ।
तर धेरैले म्याग्दीतिर त राई नै छैन भन्थे क्या, यहाँ आएपछि त अचम्म पऱ्यो, राई नै राई रहेछ।
राई त छैन। अब यहाँ कसै कसैले राई लिम्बू हो तिमीहरू पनि भन्ने छन् पहिला पहिला होइन।
अँ
होइन उहाँहरूले हामी राई लिम्बू होइन, हामी राई नै हो भनेर थोर सीमित घर हुनुहुन्छ, 3-4 घर हुनुहुन्छ, 3-4 परिवारको मान्छे हुनुहुन्छ।
ए पुरानो राईहरू पनि छन् त्यहाँ?
पुरानो भनेर एकजना राई हुनुहुन्छ, नरबहादुर राई भन्ने, पुरानो उहाँ हो।
अँ
उहाँको बुवाहरू सबै बित्निसक्नुभयो।
कति वर्षको हुनुहुन्छ पुरानो
उहाँ हामी जस्तै हुनुहुन्छ, 70 वर्ष, 71-72 वर्ष।
तपाईँ जस्तै? उहाँको छोराछोरीहरू
उहाँको छोराहरू मास्टर हुनुहुन्छ, त्यहीँ तोरीपानी पढाउनुहुन्छ, महेन्द्र राई भन्ने, तेजबहादुर राई अनि भन्ने धेरै छन् नि त्यो मास्टर भएका सरहरू, तिनीहरू त्यहाँ हुनुहुन्छ।
कतिजना हुन् उहाँको छोराछोरी? ए
तेजबहादुर राईसित हो कि हजुरले त्यहाँ अपडेटमा कुरा पनि गर्नुपर्छ नि होइन?
हजुर हजुर हो।
हो, उहाँसित बेनी आउनुहोस्, उहाँ बेनी आएर मलाई फोन गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो।
अँ अँ ए ए अनि नरबहादुर राई चाहिँ होइन महेन्द्र सर?
महेन्द्र राई हो, महेन्द्र राई।
ए सुन्नु न, उहाँको छोरा उहाँलाई त पक्कै पनि थाहा होला।
महेन्द्र राईको बा नै त्यो नरबहादुर राई।
ए ए हजुर हजुर, पक्कै पनि अब उहाँलाई हामी गएर सोध्छौँ।
बुढा त्यहाँभन्दा बुढाहरू त कोही हुनुहुन्न।
अब
अब त्यहाँभन्दा राईको सबै बुझ्ने हो भने उहाँ जानुहोस्। त्यहाँबाट पर गएपछि अलबाङ भन्ने ठाउँ हाम्रो ससुरा बुढा हुनुहुन्छ, 94 वर्ष भएको।
ए
उहाँले धेरै पुण्यतिथि गर्ने राई कहाँ उहाँसँग बुझ्नुभयो भने सबै कुरो थाहा हुन्छ।
तर कुरो के हो भने नि, उहाँहरू चाहिँ अब कति वर्ष बस्नुभयो थाहा भएन। 5 वर्ष समथिङ 6 वर्षको हुँदाखेरि चाहिँ यहाँबाट आमासँग हिँड्नु भएको अरे। हामीलाई यति कहानी पाइयो भने, यो सिक्वेन्स मिलाउनु पाइयो भने चाहिँ उहाँको आफन्त भेटिन्थ्यो कि भन्ने मात्र हो। अब राई त छन्, तर उहाँ राईहरू उहाँ राईसँग मिल्छ मिल्दैन सोध्नु त यहाँनिर लु भनिदिनु।
हजुर यही बाटो जानुभयो, यही बाटो झर्नुभएको,
यस्तै छ कि पहिला हामी यसै झर्दै झर्दै आउँथ्यौँ माथि।
ए यस्तै थियो है।
यस्तै छ बाटो, बाटो त्यही हो।
त्यो अहिले उहाँहरू आउनु भएको छ नि, त्यो त अहिले म तल हेर्दै हेर्दै आएको थिएँ।
यही बाटो यहाँबाट उ त्यो घरबाट उकालो गइन्छ, त्यसै जाने थियो।
यो बाटो त कहिले, यो बाटो कहिले खुलेको भयो?
अहिले मोटर बाटो भयो। यो बाटो त कति सालमा, 60 सालमा कि 61 सालमा रे, 60-61 सालमा खुल्यो।
ए यो बाटो चाहिँ
हजुर,
योभन्दा अर्को बाटो चाहिँ योभन्दा अगाडि कुन बाटो खुलेको छ?
जस्तो
यो पहिला खुलेको बाटो यो।
यहाँभन्दा पहिला पैदल थियो।
यो गाडी चल्ने बेनीबाट गाडी कहिलेदेखि चलेको बा?
तपाईँ उता हिँड्नु त कस्तो बाटो थियो अरे देखाउँछु मलाई।
त्यहीँबाट गाडी कहिले चल्यो?
होइन, जस्तो बेनीदेखि उता पोखरा जाने जुन बाटो छ नि बेनीको यतापट्टिको,
बेनीबाट पनि त्यही होला। बेनी फुलिसकेपछि हाम्रो त खनिहाले अर्कै साल
सुन्नुहोस् न बुवा, त्यो जुन बेनीको यतापट्टिको त्यो किनारै किनारको बाटो छ नि, त्यो बाटो चाहिँ कुन सालमा खुलेको थाहा छ?
के भन्नु 57-58 सालमा खुल्यो होला त्यो बाटो, खाद्यान्न बाटो खनेको बाटो हो त्यो।
57-58।
57-58।
त्यो बेला कस्तो बोलेरोहरू जिपहरू आउँथ्यो होला होइन गाडी?
बोलेरो जिपहरू आउँथ्यो, चाइनिजहरूका जिपहरू आउँथे, तिनीहरू बाटो खन्थे।
अँ अँ अँ
57, 58, 50, 41तिर त होइन?
भनेपछि त्यही टाइम।
होइन होइन,
यहाँ चाहिँ उहाँको
यता बागलुङतिरको बाटो चाहिँ
बाटो त्योभन्दा अलि पछि त्यो बाटो बाटो
बागलुङको
फेरि उहाँको कुरोसँग म्याचै भएन क्या।
पुरानो बाटो चाहिँ यताको
यतैको बाटो
पुरानो बाटो यता।
किनार, खोला किनार अहिले जुन कची कची नै छ, पुरानो बाटो चाहिँ त्यही हो।
मालढुङ्गा जाने बाटो
उहाँ कति सालमा हिँड्नु भएको छ थाहा पाउनुभएको छ कि?
उहाँ अन्दाजी
होइन, अन्दाजी त अब 50 सालतिर होला, 45देखि 52 भित्र चाहिँ पक्कै हो भन्ने कुरा हो।
2050 49
तर यो बेनी हो कि होइन भन्ने कुरा अलिकति गर्नु। उहाँले जुन पुल भन्नुभयो त्यो पुल गएर हेऱ्यौँ, अहिले फलामको छ, पहिले काठको थियो भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ त्यो काठको हो कि फलामको भनेर?
फलामको बनाएको पहिले काठ पटको पहिले झोलुङ्गो थियो त्यहाँ उतापट्टिको पुल, त्यो काली पुल त अरे।
अँ अँ काली पुल।
कालीको काठको थियो,
त्यो पुल त कति सालमा भने 17, 15, 16, 17 सालमा बनेको त्यो फलामको पुल।
हजुर हजुर। अँ अँ
त्यहाँभन्दा अगाडि झोलुङ्गो थियो, झोलुङ्गो
अँ
काठको चाहिँ थियो कि थिएन त्यहाँ?
काठको थिएन।
तल बिछाएको काठको थियो कि थिएन?
तल्लोमा काठको पछि त्यो काठको बनेको हो तल्लोमा। त्यो लगभग 35-36 सालतिर तल्लो अलि तल्लो का
अँ अलिक तल्लो, त्यो
बिचको
बिचको।
बिचको कुरा गरेको, त्यो बिचको कुरा गरेको क्या
त्यो काठको पुल त्यति बेला
अहिले चाहिँ त्यहाँ सानो फलामको पुल छ नि।
न
त्यो सल्लाह फलाम पुल भएको माथि हो, त्यो जुन काली पुलको बजार भएको अगाडि होइन,
अँ अँ
बजारको फेदी,
बजारको फेरि त्योभन्दा अलि तलतिर शिवालय मन्दिर छ, शिवालयको मन्दिर
बजारको फेदी। अँ
त्यही शिवालय चोकको म पुल त्यही हो, अहिले फलामको छ क्या शिवालय चोकको पुल चाहिँ।
त्यो पुल त त्यो त काठ पुल त त्यही हो, त्यही फैल फलाम बनाएको छ तल
अँ त्यही त भने, पहिले बिछाएको काठको थियो,
काठ थियो, पहिले काठको थियो
त्यही पुल तरेर उहाँ गएको भन्नुहुन्छ। अब यो गाउँ हेर्दाखेरि पनि उस्ता उस्तै, अब हुन त यस्तो गाउँ कति छन् कति होइन।
त्यो पारी। त्यो पुल तर पारी गएपछि गाडी भेट्नु भएको थियो उहाँले,
अँ
गाडी भेट्नु भएको थियो अरे,
त्यहाँबाट गएर मालडुङ्गा भेट्नुभयो गाडी। त्यसो
पहिला पहिलाका मान्छेहरू चाहिँ कुन बाटो हिँड्थे नि बुवा यता?
यो बाटोबाट गरेर यहाँ 2-2.5 घन्टा हिँडेर बेनी पुगेर खोला पारी तरेर गाडी चढ्नुभयो अरे उहाँले आफै भन्नु,
जिप
जिप जानुभयो
जिप चढ्नुभयो। त्यस पछाडि कहाँबाट चाहिँ ठुलो बस चढ्नुभयो?
हाम्रो
यस्तो भयो भने त 51-52 सालमा चढ्या भए त
मलाई त्यही गएको
उतै गएको थियो अरे।
उतै भएर मालडुङ्गा जानुभयो।
अब मालढुङ्गा जानुभयो
सुन्नु न, एकछिन। पहिला पहिलाका मान्छेहरू चाहिँ बेनी बजार झर्दाखेरि कुन बाटो झर्थ्यो?
बेनीबाट जाँदा यहीबाट झर्थ्यो मानिस सबै, बेनी जाने जाने बाटो त्यो बाटो खनेको थिएन।
अँ
त्यहाँबाट त्यसै गरेर त्यहाँ चौपाटी छ, त्यसै त्यही गोरेटो बाटो थियो।
अँ अँ
त्यो कति सालमा भने 30-31 सालमा आरसिबीले खनेको सिँढीको बाटो थियो होइन।
ए
माथि टाढो स्कुल छ,
हजुर स्कुल छ, स्कुल छ अहिले। त्यो पहिला सानो स्कुल थियो, अहिले त्यसलाई निमावि भयो, अहिले मावि भएछ, गल्छोर मावि।
तपाईँ पढ्दाखेरि त्यो स्कुल कस्तो खालको थियो?
पर्दा घर यतापट्टि यो साइडमा थिएन, अलिक पर
अन्त स्कुल चाहिँ कस्तो खालको थियो?
भिरको आडा थियो, भिर
पर बाटोको मुनिपट्टि।
बाटो मुनि पऱ्यो, उपल्लो उँभो जाने बाटोको मुनि पऱ्यो, तल्लो बाटो उपल्लोपट्टि, उतापट्टि पहरो,
हामीले थाहा पाउँदाखेरि त्यो बाटोमा त यसै डोजरले खन्दै थियो कि
उतापट्टि पहरो छ, त्यहाँ मान्छेहरू लगेर च्यान स्यान राख्ने ठाउँ हुन्थ्यो।
अलिकति।
हो।
हो बा, तर यो मिलेन नि त।
त्यो स्कुल त्यहाँ छ त्यो।
उहाँले भन्नुभयो काठको पुल मिलो, गाडी मिलेन क्या गाडी।
गाडी मिलेन, गाडी मिलेन।
अँ
गाडी त त्यो बेला अब उहाँ 40-45 सालतिर मालडुङ्गा आएको थियो हुन्थ्यो गाडी।
45 सालमा, 45
45 साल
मालढुङ्गा आयो।
सालमा मालढुङ्गा आयो। बेनी चाहिँ कहिले आयो क्या त्यो बाटोबाट?
बेनीमा बाटो चाहिँ कहिले आयो?
बाटो होइन गाडी, बाटो आउने गाडी, गाडी आउने बाटो।
बाटो आएपछि त जिपहरू त फाटाफुट्टा आउँछ नि त।
त्यो कति आयो भने 40 साल
45देखि 52 भित्र आयो कि आएन त्यति भन्दा आयो,
आयो होला, आयो होला। त्यो साल त्यो बेलाहरू त्यही चाइनिजले खन्थ्यो त्यो बाटो, त्यो चाइनिजका जीपहरू आउँथे।
आउँथे। त्यस्तै गाडीमा जानुभयो होला
भनेपछि त्यो पुलदेखि परतिर मान्छेहरू त्यतिखेर जलाउने गर्थे। ए के अरे त्यो
त्यो
माथि
स्कुलदेखि
जलाउने होइन, त्यहाँ मान्छे मरेर लगेर फाल्ने, त्यहाँ बनाउने, जलाउने, केटाकेटा गाड्ने
गाडी
गाड्ने।
गर्ने
गाड्ने गर्थे। तर के भने नि सबै कुरा मिलो अब तपाईँले भन्दै जाँदाखेरि, तर उहाँको बाउ आमा पत्ता लागेन कि बाउ परिवार
त्यहीँ गएपछि त्यही समाजमा गएपछि पत्ता लाग्ला।
त्यो राई समाजमा जानु।
म त्यहाँदेखि अन्त सरे
होइन। त्यतिखेर त पातुलो गाउँ थियो, थाहा हुन्थ्यो नि त, यो पल्ला घरमा यो आयो, फलाना आयो, फलाना चिलाना आयो, काम गर्न आयो भन्ने कुरा थाहा
म काम गर्न आएका थिएँ।
हामीहरू त घर त यहाँ टाढो, हामीले थाहा पाउनौँ होइन।
हुन्थ्यो
यही तोरीपानीको राई हो कि अन्तको राई हो नि फेरि?
अब अन्तबाट आयो होला नि।
होइन। आउनु चाहिँ अन्तैबाट आए, किनभने
आउनु चाहिँ अन्तैबाट आएको
तोरीपानी राई अन्त आएको मिल्दैन।
तोरी पानीको राईहरूको अनुहार छेत्री बाहुनको छन् अरे,
मिल्दैन।
हो
उहाँको अलग खालको छ, हाम्रो जस्तै छ होइन।
अनि हाम्रो विचारमा के भयो भने उहाँको बुवा आमाहरू चाहिँ यहाँ बुवा चाहिँ यस्तो सडकहरू यो बाटोहरू खन्दैखेरि चाहिँ काम गर्नु आएको थियो अरे।
ए
जस उहाँले अब सुपरभाइजर जस्तो दुई चारजना काम पनि लाउँथ्यो होला, बा के गर्थ्यो, ठेक्का पठा गर्थ्यो भन्ने हो।
त्यो भने त्यो बाटो खन्ने होला,
पहिला त यो बाटो कहाँ त्यस्तो ठेक्का पत्ता ल्याउन्थ्यो त नि, होइन? थिएन नि।
तोरी पानीबाट 4 दिन 5 दिनमा मात्र आउनुहुन्थ्यो अरे, मतलब टाढै जानुहुन्थ्यो होला काम गर्नुको लागि।
ठेक्कापट्टा त होइन, अब उसले
टाढै जानुहुन्थ्यो होला, त्यतैको बाटोमा कतै जानुहुन्थ्यो होला।
अन्त सर
अनि सुन्नु न, अब उहाँको त अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन, ठाउँहरू पनि उयो भइरहेको छ त्यस्तो। त्यो उहाँको दाइ चाहिँ लाटो अरे क्या, मतलब बोली नआउने त्यस्तो खालको कोही छ यता गाउँ?
यो लाटो हुनुहुन्थ्यो कि बितिसक्नुभयो क्या लाटो?
कति वर्षको उमेरमा?
लगभग 70-75 वर्षको उमेरमा बित्नुभयो उहाँ।
त्यसो त होइन होला उहाँ, किनभने उहाँको त उहाँको दाइ त्यत्रो उमेर
हुन पनि सक्छ,
बितेको पनि अहिले भएका कति 10-12 वर्षै भए।
किनभने दिदी
70-75 त हुन सक्छ नि त, उहाँ 50 सालको कुरा गर्दै हुनुहुन्छ।
50 सालको कुरा गरेको, उहाँ त 50 वर्षको होइन नि त,
होइन।
यस्तो क्या उहाँ तपाईँले कुरै बुझ्नु भएन क्या।
उहाँभन्दा 2-4 वर्ष त जेठो हो।
दिदी 10-12 वर्ष जेठो हो, दिदीभन्दा।